The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
नमस्ते एन्ड यहाँहरूलाई welcome छ द फ्याब सोमा। आज बिहानै बिहान हामीहरू तपाईँहरूको सामु आइसकेको छौँ र हाम्रो लागि पो अहिले बिहान छ, फेरि तपाईँहरूले भोलि पछि हामीलाई युट्युबमा हेर्नुहुन्छ, त्यो बेला फेरि बेलुका भए हुनसक्छ। तपाईँले हामीलाई कुन बेला हेर्नुहुन्छ, अर्को देशबाट हेर्नु भएको छ भने कुन समय हुन्छ, तर अहिले हामी सुरु गर्दा चाहिँ हामीलाई बिहान भएको छ। तपाईँले हामीलाई हिमालय टेलिभिजनको टिकटकमा पनि हेरिरहनु भएको छ र म समीर। आज हामीसँग एकदम गजबको सो एकदम लाइन्ड अप छ। त सधैँ चाहिँ तपाईँहरूलाई कहिले पनि कन्फ्युज, तपाईँलाई के हुन्छ भन्दाखेरि अब के आउँछ कसो आउँछ तपाईँलाई थाहा नै हुँदैन कि हामी यति नयाँ नयाँ सामग्री ल्याउँछौँ कि तपाईँलाई अब हेर्नै पर्ने भयो, अरू ठाउँ त किन हेर्ने भनेर अन्त किन हेर्ने भन्दै आयुष, हामी अन्त किन हेर्ने होइन?
हजुर हजुर, एक्ज्याक्टली। अब हाम्रो द फ्याब सोले चाहिँ कति धेरै एलिमेन्ट एडअप गर्दै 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 it's been so beautiful कि सबै एज ग्रुपलाई चाहिँ हामीले कनेक्ट गर्न सकिरहेको छौँ।
हो नि, हो
Example, my grandmother waits राशिफल हेर्नको लागि, अनि मेरो सानो भाइ चाहिँ स्पोर्ट्सको न्युज के अपडेट छ भनेर हेर्नलाई वेट गरेर हुन्छ। अरू स्टार्टअप गर्नेहरू AI and more segment are on the way. The Fab सोमा हेर्दै गर्नु होला। अझै हामी अन the way, हामी यसलाई रिभाइज गर्छौँ, रिफर्म गर्छौँ हजुरहरूको निड अनुसार। Will make this show as interesting, as informative we can, Samir sir.
Absolute. र अहिले हाम्रो फेरि होस्टहरू पनि तगडा छन् नि, यता आयुष, यता रितिका, अब सुमना, त्यसै गरी अब हाम्रो सृजना नै भइहाल्यो होइन, लेक्स हालसालै जानुभयो तर उहाँ फेरि फिर्ता आउनुहुन्छ होइन।
हजुर,
अब फेरि हाम्रो स्पोर्ट्सको अब होल सेगमेन्ट सिजन छँदैछ।
अफकोर्स।
मैले एन्टायर हाम्रो हामी भन्छौँ इकोसिस्टम हामीसँग छ, एन्टरटेनमेन्ट हामीसँग छ।
हजुर
र अब कुरा गर्ने क्रममा नि आयुष हेर न, भोलि हाम्रो गेस्ट आउँदै हुनुहुन्छ, भोलि होइन पर्सि सन्डे हामीले अब अनाउन्स गर्छौँ पछि, मुकुल ढकाल आउँदै हुनुहुन्छ, एकदम उहाँसँग राम्रो कुराकानी हुन्छ होइन।
हजुर, सन्डे।
र यही सिलसिला चाहिँ नि अब जस्तो अहिले कुराकानी क्रममा तिमी त अब तिमी एउटा एक किसिमले तिमी कन्स्ट्रक्टिभ क्रिटिसिजम दिइरहेको हुन्छ धेरै कुरामा होइन।
हजुर, हो।
तिमी कुनै दलसँग जोडिएको छैन तर एउटा एज नागरिकको हिसाबले तिमीले क्रिटिसिजमहरू गरिरहेको हुन्छ, अब्जर्भेसन दिइरहेको हुन्छ। तिम्रो अहिले के रिसेन्ट अब्जर्भेसन के छ अलिकति सुन्नु न तिमीबाट।
अब रासपा चाहिँ we wanted change, in fact त्यो चेन्जको बेस लाइनमा बसेर हामी यो यहाँ आइपुगेका हौँ। It's been 4 महिना हामीले खोजेको। म आजभन्दा लेट्स चाहिँ 1-1.5 वर्ष अगाडि ऋषि धमला सरको प्रोग्राममा गएको थिएँ, अनि he asked me के चाहिएको छ, अनि मैले अब एन्सर कि हामी जस्तै कोही यङ प्राइम मिनिस्टर चाहिएको हो देशमा, सो that अहिलेको एरा अनुसार, अहिलेको जेनेरेसनको फिल अनुसार जे चाहिएको छ उहाँले बुझेर काम गर्नुहुन्छ भनेर मैले आजभन्दा 1.5-2 वर्ष अगाडि एन्सर दिएको छु। अनि त्यही कुरा चाहिँ हामीले चाहेकै कुरा पाएको छौँ। तर the only problem is अब पोलिटिक्स रिलेटेड जसले चाहिँ एनालाइसिस गर्नुहुन्छ नि, उहाँहरूको एनालाइसिस अहिले सुन्दै गर्दा चाहिँ देश अलिकति अन्यलमा छ कि, एउटा ट्र्याक समाइसकेको छैन कि भन्ने उहाँहरूको स्टेटमेन्ट सुन्दै गर्दा चाहिँ अब पत्याउने कि नपत्याउने भन्ने खालको म पनि कन्फ्युज हुन थालेँ अहिले आएर। स्टिल ह्याभिङ सेड this, उहाँहरूको करप्सनवाला न्युज एउटा सुन्न पाइएको छैन। The bestest thing as far अहिलेसम्म चाहिँ त्यही। अब देशमा चाहिँ बेथिति भयो, डिजिटल नेपाल चाहियो भन्ने हाम्रै नारा थियो। करप्सनलाई चाहिँ अब इराडिकेट गर्नुपर्छ भन्ने कुरालाई चाहिँ उहाँहरूले चाहिँ सुन्नु भएको छ र काहीँ पनि नसुनिएको हुँदा चाहिँ करप्सनलाई लिएर चाहिँ जेरो टोलरेन्स देखिन्छ। अनि प्याट्रियोटिक फिलिङमा नो, त्यो अब शङ्कै छैन। त्यसपछि काम गर्ने एनर्जीमा शङ्का छ। अलिकति पद्धति डेमोक्रेटिकवाला कन्ट्री भएपछि त्यही अनुसार फलो थ्रु गर्नु पर्नेमा चाहिँ अलिकति चुकेको होला सायद, इम्याचुर छ पार्टी डाउन the line. अझै म होपफुल छु सर, अझै पनि केही समय चाहिँ म वेट गर्छु। तर जति अल्टरनेटिभ फोर्सहरू जन्मिन थाले नि, यो अहिले फेसबुकमा देखिन्छ, इन्स्टाग्राममा देखिन्छ, टिकटकमा देखिन्छ, त्यसले चाहिँ मलाई फेरि के डर चाहिँ कता कता उत्पन्न हुन थाल्यो भन्दा अब रासपाले अरू लाइक यो सरकारले जानी नजानी केही गल्ती गर्यो भने विध्वंस मच्याउने ग्रुप रेडी भइसक्यो।
भइसक्यो।
उनीहरू चाहिँ एउटा कुरा पर्खिरहेको छन्, त्यो कुरा चाहिँ रासपाले झुकेर पनि नदियोस् भन्ने चाहिँ मेरो चाहना हो सो फार।
एब्सोल्युटली, एब्सोल्युटली। म त्यसमा अघि गर्छु, जति समय लम्बिन्छ नि, जति जनताले खोजेको कुराहरू ढिलो सुस्ती हुन्छ नि, त्यसपछि रासपा नो लङ्गर एउटा विद्रोही शक्ति हुन छोड्छ कि।
हजुर
अहिले हामी रासपाले जे विद्रोही शक्ति हुन हेरेको छौँ नि, किनभने अपोजिसन थियो, पुराना काम गर्ने शैलीको विरोधमा आएको हो, आन्दोलनपछि आएको हो शक्तिमा होइन।
हजुर हजुर हजुर
र अहिले तर अनफर्चुनेटली अनफर्चुनेटली मैले के देखिरहेको छु भन्दाखेरि म पनि तिमी जस्तै 100 दिन कुरेँ, अब अझ अर्को म अर्को 100 दिन कुरा पनि म तयार छु, तर सङ्केतहरू राम्रो आइरहेको छैनन्।
रेडी। हजुर,
र कस्तो सङ्केत भने अब ढिलो सोच्ने, पासपोर्टको लागि लाइन बस्न थालिसक्यो, ग्यासको लागि लाइन बस्न थालिसक्यो।
फेरि।
अब हाम्रो एक्सपेक्टेसन के हुन्छ भने नयाँ गभर्मेन्टले केही पहल गरिरहेको छ कि छैन भन्ने कुरा सुन्न मात्र भयो भने मन लाग्छ कि, तर त्यो सुन्ने पनि कम्युनिकेसन एकदमै कमजोर देखिएको छ, कम्युनिकेसनै छैन।
हजुर, क्याप।
अब प्रधानमन्त्री अस्ति नै त्यो मधेस आन्दोलनपछि बल्ल तल्ल आएर बोल्नुभयो भनेपछि कम्युनिकेसन कम हुन थालेको छ।
हजुर
हामी यो समस्यालाई हामी यसरी समाधान गर्दैछौँ है भन्ने एउटा नागरिकलाई एउटा कन्फिडेन्स दिने कुनै पहल भएको मैले देखिरहेको छैन।
हजुर हजुर, हो
त्यो भनेको डरलाग्दो सङ्केत हो र त्यसले के गर्छ भन्दाखेरि हामी नागरिकलाई सरकारमाथि विश्वास कम हुन थाल्छ।
हो, exactly.
र तिमीले भन्न खोजेको पनि त्यही होला, we need to be aware, किन त्यो हुन थालेपछि अर्को शक्ति आउनु खोज्छ अथवा अहिले थुमथुमा रहेका पहिले पुरानै शक्तिहरू फेरि उठ्न टाउको उठाउन थाल्छन्।
अरू। हजुर हजुर
त्यो भयो भने न त पार्टीलाई राम्रो हुन्छ न त देशलाई राम्रो हुन्छ, किनभने अहिले हामी नयाँ कुरा खोजिरहेको छौँ।
हजुर, हो हजुर। जस्तै अब बालेन्द्र शाहको कुरा गर्दै गर्दा अब प्रधानमन्त्रीज्यूले अस्ति जति बोल्नुभयो, अब त्यसमा पनि क्रिटिसिजम ड्रप गर्ने मान्छेहरू हुनुहुन्छ। हाम्रो चाहना के भन्दाखेरि हामीलाई धेरै बोल्नु परेन, तर चाहिने ठिक्क लिमिटेड इन्फर्मेटिभ चाहिँ we expect from our prime minister नि त। बोल्नु पर्दैन, काम मात्रै गर्नुपर्छ भन्ने एउटा झुन्ड हुनुहुन्छ, फेरि बोल्दै बोलेन भन्ने एउटा झुन्ड हुनुहुन्छ, फेरि धेरै बोल्ने बित्तिकै बिगार्नुहुन्छ उहाँले भन्ने झुन्ड अर्को हुनुहुन्छ। भनेको त अब बिस्तारै यो डिभिजनहरू देखिँदैछ। यो डिभिजनले चाहिँ अल्टरनेटिभ फोर्सहरूलाई सजिलो बनाइरहेको छ।
हो।
यही कुरालाई पुलअप गरौँ, यो क्राउड पनि छ, त्यो क्राउडलाई समायो, फेरि अब बिस्तारै माइती घरमा देखिन थाल्यो दुई प्रदर्शनहरू, अस्ति मधेसमा देखियो बालेन्द्र शाहको विरुद्धमा। बिस्तारै अल्टरनेटिभ फोर्सहरूलाई चाहिँ अब रासपाले चाहिँ एकदम सूक्ष्म ढङ्गले चाहिँ हजुरले भने जस्तो जुन कम्युनिकेसन ग्याप छ नि, इक्जाम्पल हाम्रो अस्ति जति मानिसहरूलाई उठाइयो नि सुकुम्बासी भनेर, अरूलाई हुकुमबासी भनेर, उहाँहरूको प्रब्लम चाहिँ यसरी सल्भ भइरहेछ, यतिजनाको भइसक्यो, जस्तै 50-55 जनालाई लाल पूर्जा दियो, त्यो दिने काम योभन्दा पहिलाको सरकारले पनि गरेको, नम्बर कम भयो।
हो।
हाम्रो एक्सपेक्टेसन के हो भन्दाखेरि 55 होइन, यो सरकारले त यो समयमा 5000लाई दिइसक्नु पर्ने चाहिँ किन ढिलासुस्ती भयो? अब उहाँहरू भन्नुहुन्छ स्थानीय तहमा फेरि हाम्रो छैन, like a lot of going. तर पनि रासपाले मलाई एउटा चाहिँ के हिजो भर्खरकै थट प्रोसेसमा के आयो सर भन्दाखेरि यति धेरै सङ्ख्या हुँदा त रासपा यहाँ यति ढिलासुस्ती देखिन्छ। इक्जाम्पल रासपाको 100 भन्दा तल सिट थियो भने त सबै देश त मोर केओसमा डाइभिङ हुने रहेछ नि त। यो एनर्जी, यो जुन स्ट्रेन्थ रासपासँग छ नि, यो दोहोऱ्याएर नआउन सक्छ।
एब्सोल्युटली।
अहिले पाउनु भएको छ, यसलाई प्लिज टाइममा युज गरेर देशलाई एउटा निकास दिनु होला। देशमा कतिवटा कल कारखाना खोल्दैछन् भन्ने कुरा जनतामा खोइ त आएको।
हामीलाई इन्फर्मेसन चाहियो।
कति टुरिस्ट भित्रिनु भयो त आफ्टर रासपा?
हजुर,
टुरिज्म भित्राउन कति पहल गर्नुभयो त?
हामीलाई कम्युनिकेसन चाहियो, हामीलाई सूचना चाहियो।
एक्ज्याक्टली
हामीलाई तपाईँ माथि बसेर हामी काम मात्रै गरेर भनेर भएन, हामीलाई थाहा हुनु पऱ्यो कि के के काम भइरहेछ, कहिले सकिन्छ, अरू के प्लान छ भन्ने कुरा चाहिँ नि प्रोग्रेस आएको छैन।
भएन।
प्रोग्रेस हामीलाई रिपोर्ट चाहियो, त्यो महिनामा एकचोटि होइन, हप्तै पछि त्यो चाहिँ हामीलाई चाहियो भन्ने चाहिँ नि कुरा छ।
हजुर हजुर हजुर,
आज आयुष मेरो चाहिँ नि त्यो कुरा थियो। आयुष यसो गरौँ,
प्लिज।
अब आज हाम्रो जल्दो बल्दो छ नि, जल्दो बल्दो लिएर जाउँ, अनि त्यसपछि हामीहरू जल्दो बल्दोको आज एकदम इम्पोर्टेन्ट इस्यु छ, यसो गर्छु मै लिएर जान्छु आज।
हजुर,
आयुषले एकदम एक्साइटेड भएर कुरा गरेर छ। हाम्रो आज एउटा जल्दो बल्दो सेगमेन्ट छ, एकदमै महत्त्वपूर्ण छ।
जस्तै हामी जल्दो बल्दोमा चाहिँ विभिन्न विषयहरू छुने गरेका छौँ, न जस्ट पोलिटिकल कि अब देशमा चलिरहेको समसामयिक विषयलाई लिएर हामी कुरा गर्नेछौँ। यही कुरालाई निरन्तरता दिँदै नेपालमा एनजीओ प्लस आइएनजिओहरू लार्ज नम्बरमा रजिस्टर्ड छन्।
हो।
अब मानिसहरूको चाहना के छ भन्दा डोनरहरू, जस्तै डोनरहरूले जति डोनेसन दिनुहुन्छ नि उहाँहरूको ब्याकग्राउन्ड के हो, स्रोत के हो, कसरी चाहिँ डोनेसन आइरहेछ नेपालमा, आइएनजिओमा कसरी आइरहेछ, एनजिओमा आई कसरी रहेछ, लेजिट वेमा आइरहेछ कि कुनै कालो धन सेतो हुँदैछ भन्ने कुराहरू, कि डलर खेती भन्नुहुन्थ्यो ऋषि धमला सरको इन्टरभ्यूमा एउटा, कि डलर खेती नै भइरहेको।
हो। हजुर।
यो कुरा चाहिँ अब अहिलेको रासपा फेरि पनि सरकारै कनेक्ट छ, एट the and guardian हो रासपा हाम्रो, अहिलेको सरकार गार्जेन हो हाम्रो। उहाँहरूले चाहिँ यो कुरालाई पनि प्रायोरिटाइज दिएर बन्द गर्नुपर्ने बन्द गरिदिनु पर्यो।
हो। हो।
अब यसको अडिट हुनु पर्यो, बेस लाइन चाहिँ त्यही हो सर।
यसमा एउटा म थप्न चाहन्छु, जस्तो अहिले करिब हाम्रोसँग भएको तथ्याङ्क अनुसार चाहिँ 60,000 आइएनजिओ एनजिओ छन् रे, जसमा चाहिँ नि 10,000 मात्र सक्रिय छन् भन्ने कुरा आएर छ।
हजुर
अब हेर, अब आइएनजिओ एनजिओ भनेको कस्तो हुन्छ भने विदेशी फन्डिङ आउँछ नर्मली र युजली त राम्रो कामको लागि आउँछ। जस्तो म पनि कुनै के अरे एनजिओसँग जोडिएको छु होइन, र हामीले त ल्याउने काम गर्ने अनुसन्धान काम गर्छौँ, तर सबै एनजिओ त्यस्तो छैन भन्ने कुरा त छर्लङ्ग भइसक्यो।
हजुर हजुर
पैसा ल्यायो, कहिले कहिले कस्तो नि अब हामी भूकम्पको बेला देख्यौँ पैसा आएको छ, भूकम्पबाट मान्छेलाई सहयोग गर्नको राहतको लागि आएको छ, तर धर्म परिवर्तनमा पैसा डाइभर्ट भइरहेको थियो।
हजुर गरिरहेछ
त्यो बेला एकदम ठुलो हल्ला थियो, भनौँ न पैसा आउँथ्यो, पैसा सँगसँगै बाइबल अथवा धर्मग्रन्थ आउँथ्यो र जहाँ जानुपर्ने पैसा त्यो नगएर यता धर्म परिवर्तन यता चर्चहरूलाई गएको भन्ने कुरा।
अरू अरू प्रयोजनको लागि। हजुर
यो चर्च किन भन्छ त्यो पुष्टि नै भएको छ, न्युज पनि आइसकेको छ।
हजुर
हो, यस्तो यस्तो कुराहरू भएको हुनाले चाहिँ नि समाज कल्याण परिषद भन्ने एसडब्ल्युसी, सोसियल वेलफेयर काउन्सिल भन्ने संस्था नेपालमा छ हेर।
छ। हजुर
त प्रब्लम के छ भने त्यो हुँदा हुँदै पनि अहिले हामी बोलेको कुरा आउँछ भने त्यसले गर्नुपर्ने काम त राम्रो गराएर रहन्छ नि त।
हजुर
र मेरो अनुभव चाहिँ के देखियो भन्दाखेरि आज टपिकै आयो हुनाले एसडब्ल्युसीले निगरानी गर्नुपर्ने ठाउँमा चाहिँ नि त्यही नै भित्र भ्रष्टाचार हुन थाल्यो कि मैले पनि देखेको छु कि कसरी भ्रष्टाचार हुन्छ भन्ने उहाँको तरिकाहरू थियो त्यो बेला।
हजुर छ।
र अहिले खुसीको खबर जाने कि चाहिँ नयाँ सरकार चाहिँ अहिले एसडब्ल्युसीलाई त्यो पुरानो संरचना खारेज गरेर नयाँ किसिमले लग्दैछ र हामी आशा गर्छौँ त्यसले आफूले गर्नुपर्ने काम राम्रोसँग गर्छ, जुन चाहिँ नि नेपालभित्र आएका एनजिओ र आइएनजिओलाई भनेर आएका पैसाहरू चाहिँ नि सही ठाउँमा र सही रूपले र जसको लागि आएको त्यही अनुसारले काममा लगाइन्छ भन्ने हो, त्यो हेर्ने काम हो उसको।
हजुर हजुर
तर उसले राम्रोसँग काम नगरे हुनाले पनि आज हामी यो कुरा डिस्कस गरिरहेको छौँ कि आइएनजिओ र एनजिओमा सबैमा होइन तर धेरैमा चाहिँ नि आउनु पैसा चाहिँ नि करप्सन भएको छ, मनी लन्ड्रिङका कुराहरू छन्, यावत कुराहरू चाहिँ भएको खबरहरू आइरहेछन्।
धेरै। हजुर हजुर जस्तै 60,000 समवेयर अराउन्डमा दर्ता भएकाहरूको त लगभग पकेट एनजिओ आइएनजिओ भयो। हजुरको अफिस छैन, फिजिकल अफिसको एभिडेन्स छैन, स्टाफ छैन, पेपरमा मात्रै सीमित भएका एनजिओ आइएनजिओहरूको प्रयोजन के त भन्दै गर्दाखेरि it's same thing, dollar भित्र्याउने, त्यो डलरलाई कसरी हुन्छ मिलाएर मनी लन्ड्रिङ गर्ने हो कि कालो धनलाई सेतो बनाउने हो, यो प्रयोजनमा प्रयोग भएको यथेष्ट उदाहरणहरू बजारमा सर्वत्र उपलब्ध छ।
हो नि, हो नि,
अब यसलाई चाहिँ रासपा सरकारले होपफुली छिटै नै उहाँहरूले प्लान गरे अनुसार यो बेतिथिलाई पनि एड्रेस गरेर गुड वेमा अडिट गरेर राम्रो प्रयोजनमा भइरहेको छ भने we need NGO INGO पनि। देशमा विपत्तिहरू आइरहन्छ, कहिलेकाहीँ देशले धान्न नसक्ने, हजुर जस्तै विपन्न वर्गहरूलाई मोस्ट अफ the time के देखिन्छ भन्दा सरकारले भन्दा बढी एनजिओ आइएनजिओले सहयोग गरेको देखिन्छ, बाढी पहिरो आउँदा एनजिओ आइएनजिओहरू बढी सक्रिय भएको देखिन्छ।
चाहिन्छ। अहिले धेरै काममा हेल्प गरिरहेछ। हो, अफकोर्स अफकोर्स अफकोर्स।
त्यो प्रयोजनको लागि we need them पनि भन्दै गर्दा मनी लन्ड्रिङ जस्ता जघन्य अपराधहरूलाई चाहिँ फेरि पुस दिनु त it's not good. अब रासपाले यो कुरालाई एड्रेस गर्छ, I am hopeful for this as well.
अब हेर न, देशमा करिब 2 खर्ब हाराहारीको पैसा भित्रेको छ कि आइएनजिओ एनजिओ गर्ने 2 खर्ब हाराहारीको पैसा भित्रिनु भनेको जोक होइन, त्यो देशभित्र चलाउने हो कि चलाउँछ फेरि देशभित्र चलाउन ल्यायो भनेपछि देशको ढुकुटीमा 2 खर्ब आउँछ त नराम्रो कुरा होइन नि।
It's a big money. हजुर हजुर
तर त्यो कसरी प्रयोग हुन्छ, कसरी चलिरहेछ भन्ने कुरा महत्त्वपूर्ण छ। र फेरि पनि भन्न चाहेँ, यो कडा गरेर नियन्त्रण गर्ने होइन कि नियमन गर्ने हो र राम्रो काम गरेकोलाई बरु पुरस्कृत गर्नु, जसले चाहिँ त्यो पैसा ल्याएर भनेको जस्तो राम्रो काम गरेर चाहिँ गर्नेहरू पनि हुनुहुन्छ।
हजुर धेरै
विशेष गरी म चाहिँ नि स्वास्थ्य क्षेत्रमा अनुसन्धानमा काम गर्ने संस्थालाई धेरै चिन्छु।
हजुर
उहाँहरूले नेपाल सरकारले दिन नसक्ने पैसा बाहिरबाट मिहिनेत गरेर कडा प्रतिस्पर्धामा गएर पैसा भित्राएर अनुसन्धान गरिरहनु भएको छ, जसले नेपालको पोलिसी प्लानिङमा हेल्प गरिरहेको छ, स्वास्थ्यमा एभिडेन्स ल्याइदिएर प्रमाणको आधारमा।
ल्याएर हजुर हो
भनेपछि त्यस्तो गर्ने संस्थाहरू पनि छन् कि, तर त्यस्तो संस्थाहरूलाई फेरि नियन्त्रण गर्न खोजेर कामलाई बिगारिदिरहेको अवस्थाहरू पनि थियो समाज कल्याण परिषदले गरेको नकारात्मक कुरा गर्ने हो भने।
हो
तर जो चाहिँ नचाहिने काम गरेर बसिरहेको छ उसलाई चाहिँ फेरि खासै गाह्रो भएन कि, आफ्नो तरिकाले काम गरिरहेछ, अहिले भित्रभित्रबाट पैसा मिलाए।
भएन।
एसडब्ल्युसी आफैमा पनि भ्रष्ट थियो कि, शङ्कै छैन, मलाई त शङ्कै छैन होइन। त्यसले गर्दाखेरि यहाँ भन्दा ठुलो कुरा गरेको जस्तो हुन्छ, तर यहाँ अब प्रमाण जुटाउन गाह्रो हुन्छ, किनभने कति कुरा भित्रभित्रमा हुन्छ, तर हामीलाई थाहा छ, हामी जहाँ जो त्यहाँ ठोकिन्छौँ नि हामीलाई थाहा हुन्थ्यो कि कहाँ कहाँ चाहिँ गडबड गरिरहेको छ भनेर होइन।
हजुर
त्यसले गर्दा चाहिँ नि अहिले जुन आइएनजिओ एनजिओको नियमन गर्ने कुरा छ, त्यहाँ आउने पैसाको नियमन गर्ने कुरा छ, त्यो चाहिँ नि राम्रोसँग होस्। अहिले गृह मन्त्रालयभित्र गाभिँदैछ समाज कल्याण परिषद भन्ने खबर आएर छ र त्यसले चाहिँ अलिकति अब मोर अलि राम्रो हिसाबले काम गर्न सकोस् भनेर हामीहरू शुभकामना पनि दिन चाहन्छौँ।
हजुर हजुर, रासपालाई अब एट the and हाम्रो गार्जेन हो अथवा अहिलेको सरकार गार्जेन हो।
अहिलेको सरकारले
अब जे जे बेथिति आए पनि, जहाँ लाइन देखे पनि रासपा खोइ भन्न मन लाग्छ। अब सडकमा ट्राफिकले दुर्व्यवहार गर्यो भने खोइ त रासपा भन्न मन लाग्छ, ग्यास पाइएन भने खोइ त रासपा भन्न मन लाग्छ। जहाँ पनि रासपा भनेर खोज्नु भनेको तपाईँहरूप्रति हाम्रो होप भएर मात्रै हो, नत्र हामी पुराना जस्तो आफ्नै स्ट्रगल गर्थ्यौँ होला, आफ्नो तरिकाले जे छ यस्तै चलिरहेछ भन्थ्यो।
हो हो
खोइ त रासपा भन्ने शब्दको एन्सर चाहिँ तपाईँहरूले दैनिक जस्तो हजुरले भने जस्तो हप्तै पछि यो छ हाम्रो प्रोग्रेस रिपोर्ट, अबको प्लानिङ यो छ भनेर कम्युनिकेसन ग्यापलाई चाहिँ मेन्टेन गरिदिनु होला, यो होपलाई मर्न नदिनु होला।
एब्सोल्युटली हो,
अब यो होप मर्यो भने देशमा हामीसँग केही छैन, अब we are helpless.
छैन हो नि,
त्यसपछि आउने शासनहरू हाम्रो पहुँचभन्दा बाहिर हुन्छ। We want this सरकार चाहिँ सक्सेसफुल भएकै देख्न मन छ हामीलाई।
हो देख्न चाहन्छु। त्यति भन्दै
It's time to go on a short commercial break. Break पश्चात हामी निकै नै इन्ट्रेस्टिङ गेस्टका साथ उपस्थित हुनेछौँ। अहिलेलाई भने यो छोटो ब्रेक प्लिज।
ब्रेकपछि फेरि पनि स्वागत छ यहाँहरूलाई द फ्याब सोमा। आज फ्राइडे भनेपछि अलिकति रमाइलो गरौँ भन्ने हुन्छ हामीलाई। कहिले कहिले कन्टेन्ट हुन्छ, कहिले कहिले गेस्ट हुन्छन्, कहिले कहिले हामी मात्रै हुन्छौँ। तर आज हामीसँग कन्टेन्ट पनि छ, गेस्ट पनि हुनुहुन्छ र हामी त छँदैछौँ। र आयुष, के छ त प्लान आज?
आज शुक्रबारका दिन, अब शुक्रबार भनेपछि अलिकति रिफ्रेसमेन्ट गरौँ भन्ने नै हुन्छ, अनि फेरि फलो थ्रु गर्ने स्याटरडे, त्यसपछि सन्डे पनि बिदा हुँदा अब यो त्यही एन्टरटेनमेन्ट भाइबलाई हामी आजै शुक्रबारबाट यहाँहरूलाई थ्रो गर्न चाहन्छौँ। विथ this we have हाम्रो one of the upcoming rising singer from Biratnagar. ढिला नगरिकन पहिला उहाँको प्रोफाइल हेरौँ, त्यसपछि will welcome him to the show.
आजको हाम्रो विशेष पाहुनालाई यो भव्य मञ्चमा स्वागत गरौँ। सङ्गीतको गहिरो साधना र गजब व्यक्तित्वको एउटा उत्कृष्ट सङ्गम। विराटनगरको माटोबाट आफ्नो साङ्गीतिक यात्रा सुरु गर्नुभयो र आज देशभरिकै युवाहरूको ढुकढुकी बन्न सफल हुनुभएको छ। आफ्नो उत्कृष्ट आवाजले सङ्गीत प्रेमीहरूको मन जित्दै आउनुभएको प्रखर गायक, जसले गायनमा मात्र नभई आफ्नो बहुआयामिक क्षमतालाई राष्ट्रिय मञ्चमा समेत प्रमाणित गरेर देखाउनु भएको छ। हालै सम्पन्न नेपालकै सबैभन्दा प्रतिष्ठित मिस्टर नेपाल 2024 मा उत्कृष्ट प्रदर्शन गर्दै उहाँले आफ्नो अद्भुत प्रतिभाकै बलमा मोस्ट ट्यालेन्टेड जस्तो गरिमामय सबटाइटल आफ्नो पुल्टोमा पार्न सफल हुनुभएको छ। सङ्गीतको सुरिलो धुनसँगै स्टेजमा आफ्नो जादुमय प्रस्तुति र शालीन व्यक्तित्वको धनी विराटनगरका शान तथा अब आउने तारा पिन्टु सन्यालजी आज हाम्रो मञ्चमा हुनुहुन्छ र उहाँलाई स्वागत छ।
नमस्कार।
नमस्ते।
Welcome to the show
Thank you so much.
के सोध्नु अगाडि म एउटा कुरा भनिहाल्छु है।
please.
दुईजना, यता पिन्टु यता आयुष, दुवैजना मिस्टर नेपाल 2024 मा अब त्यो बेला कन्टेस्टेन्ट हुनुहुन्थ्यो, अहिले साथी हुनुहुन्छ, त्यो बेला साथी हुनुहुन्थ्यो होला होइन
Yeah,
हजुर,
दुईजना। अनि के भन्न चाहन्छु त्यो अनुभव बारेमा?
अफकोर्स हामी चाहिँ 2024 को हामी एज अ कम्पिटिटर हामी छिरेका थियौँ, तर केही समय पश्चात we became good brother, like good friend भनौँ न।
okay
लाइफमा यति यो उमेरमा आइपुग्दा पनि साथी कमाउन टफ छ नि त। We don't go to college, employee भनेको इम्प्लोइको रिलेसन हुन्छ, तर मिस्टर नेपालले चाहिँ हामीलाई ब्रदरहुड दिएको थियो अनि is one of them among many, is one of my good brother र
ओके
thank you.
साथी पनि सँगसँगै।
Yeah,
के
अनि अहिले यसरी सोमा यसरी एज अ गेस्ट welcome गर्न पाउँदा त I'm so happy for you Pintu.
thank you so much. Yeah, thank you.
By the way Pintu, आयुषलाई थाहा थिएन, अब यो थाहा पायो होला उसले कि अब यहाँ म सोमा तपाईँ नै भन्छु, तपाईँ आउनुहुन्छ भने थाहा थिएन होइन, तर बधाई छ, शुभकामना छ, अहिलेसम्मको नयाँ नयाँ रिलिज पनि भएको छ तपाईँलाई।
हजुर,
अनि how are you, के छ हालखबर?
I'm very very good. How are you sir?
अब हामी त राम्रै छौँ। अस्ति हालसालै विराटनगरमै भेटेको थिएँ मैले पिन्टुलाई।
हजुर, लास्ट टाइम हामी बिरयानी अड्डामा चाहिँ भेट भएको थियो विराटनगरको।
हो हो, बिरयानी खाँदै अनि पिन्टुले गाएको सुन्दै म टक्क अब अरू त खानु पिउनु छँदैछ, रमाइलो बसिरहेको थियो है।
A okay, हजुर,
या, जस रमाइलो थियो, रमाइलो थियो त्यो time.
अनि ट्यालेन्टेड मान्छे हो।
no doubt is very talented. अनि अब let's dive into अब हाम्रो अलिकति कन्भर्सेसनतिरै अब कहाँबाट सुरु गर्न मन लाग्यो भन्दा relation between Pintu and music चाहिँ भन्नु पऱ्यो भने how would you describe this?
अब पिन्टु भनेको नाम भइदियो होइन, अब म्युजिक भनेको सानैदेखि एउटा रहर, एउटा इच्छा होइन।
हो,
अब म्युजिक गर्दा गर्दा अब पिन्टु पनि नाम जोडियो, पिन्टु सन्याल। अब त्यो एउटा नाम मात्र नभएर चाहिँ अब पिन्टु सन्याल एउटा म्युजिसियनको रूपमा पनि र एउटा सिङ्गरको रूपमा पनि अब व्यक्त गर्न सकिन्छ हामीले।
तर पहिले बच्चा हुँदा नै पिन्टुले तपाईँलाई के बच्चा हुँदा नै गाउने हो कि पछि आएर आएको इन्ट्रेस्ट हो कि के हो?
म सानैदेखि गीत गाउँथेँ। अब क्लासहरूमा प्रायः गाइन्छ नि होइन, who is the most talented, who is अब को क्रिएटिभ छ अब भन्ने कुरा आउँछ जहिले पनि होइन। एपार्ट फ्रम स्टडीको कुरा मात्र गरेर मात्र हुँदैन, स्टडी बाहेक अब को छ त ज्यानदार, कोही स्पोर्ट्समा होला, कोही म्युजिकमा होला, कोही डान्समा होला। अब स्कुललाई चिनाउन त जहिले पनि स्टुडेन्टले एजुकेसनबाट मात्र होइन, स्टुडेन्टले चाहिँ अब एक्स्ट्रा करिकुलम एक्टिभिटिजबाट पनि स्कुललाई चिनाउनु पर्ने हुन्छ। सो म सुरुमा चाहिँ स्कुलिङ चाहिँ क्रिम्सन स्कुलबाट गरेँ, क्रिम्सन नेसनल पब्लिक स्कुल, गाउँकै स्कुल हो, कटहरी गाउँपालिकाको एउटा सानो स्कुल हो होइन, जहाँ हाम्रो क्लास 8सम्म छ अहिले फिलहाल।
ए
अनि त्यसपछि म क्लास 7मा चाहिँ ग्रेडेड स्कुल गएँ, ग्रेडेड इङ्ग्लिस सेकेन्डरी स्कुल। त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको फर्स्ट इयरमै, अब म 7 क्लासमा थिएँ, at the same year graded singing idol भनेर एउटा प्रोग्राम लन्च भयो हाम्रो स्कुलमा, to find out the who is the most talented अब सिङ्गरमा अब हुन्छ नि, जसले स्कुललाई रिप्रेजेन्ट गर्न सकोस् बाहिर कम्पिटिसनहरूमा। At the time I got the audition, I got selected and त्यसरी नै सुरु भयो। जस क्लास 7देखि नै मैले सुरु गरेँ आफ्नो म्युजिकल जर्नी।
ओके,
हाम्रो दर्शकहरूलाई को ल्यायो यो नदेखिएको अनुहार भन्दै हुनुहुन्छ भने चाहिँ उहाँको प्रस्तुतिबाट, सानो प्रस्तुतिबाट सुरु गरौँ।
गरौँ गरौँ।
Why is he in this chair and on this show भनेर चाहिँ उहाँले एकचोटि प्रुभ गर्नुहुन्छ। त्यसै फर्दर हामी फेरि कन्भर्सेसन गर्नेछौँ।
एब्सोल्युटली।
पिन्टु, कुनै छोटो मिठो प्रस्तुति प्लिज फ्रम your and.
गिटारै छ,
गिटार पनि छ प्लिज।
Sure.
गिटारलाई ऊ भइसकेको छ नि होइन, ट्युनिङ गरिसकेको छ नि होइन?
It's fully tuned, ready to play.
गजब, सुनौ
That's it. Thank you so much.
Wow.
है, ब्युटिफुल ट्यालेन्ट छ भन्नुको सँगै छैन हामीलाई। म त मैले पिन्टुलाई त्यो मिस्टर नेपालबाटै चिन्ने मौका पाएको थियो होला त्यहाँदेखि हाम्रो अगाडि पनि अगाडि ह्यासट्याग एकचोटि विराटनगर गएको बेला एकचोटि उसँग भेटघाट पनि भएको थियो।
मिस्टर नेपालभन्दा अगाडि नै हाम्रो भेट भएको थियो, हामी ह्यासट्यागमा पर्फर्म गर्दा थियो विराटनगरको।
I remember that. त्यो बेला नै हो, त्यो बेला हो नि, त्यो बेला नि मैले यस्तो राम्रो सिङ्गर रहेछ भने हामीले कुरा पनि गरेको थियौँ है त्यो बेला भेटघाट भएको थियो।
या त्यतिखेर हाम्रो भेट भएको थियो। अनि भेट हुँदाखेरि नै हामी एउटा कन्भर्सेसन गऱ्यौँ। त्यसपछि हामी प्राइभेटली पनि दुई चार शब्दहरू हामी एक्सचेन्ज गऱ्यौँ।
हो, गऱ्यौँ गऱ्यौँ गऱ्यौँ।
At the time I know that he is also researcher, हाम्रो scientist from Nepal, and I was very proud of him. जस भेटघाट हुँदाखेरि चाहिँ अब त्यो फिल हुन्छ नि होइन, जस हाम्रो नेपालमा पनि अब साइन्टिस्ट होइन अनि रिसर्चरहरू हुनुहुन्छ जस, अनि प्लस विराटनगरमा आउनुभएको छ, केही राम्रो उद्देश्यले आउनुभयो जस्तो लाग्यो मलाई पनि होइन।
त्यो बेला अर्कै कुरा थियो। हो,
एट the time एउटा रिसर्चर, एउटा साइन्टिस्ट र एउटा म्युजिसियनको मिटअप भइसकेपछि चाहिँ जे होस् अब फ्युचरमा केही राम्रो कोलाबोरेसन हुन्छ जस्तो लागेको थियो मलाई पनि।
गर्नै पर्छ। आज आयो हामीहरू यहाँ।
जस आज ठ्याक्कै त्यही कुरा भयो।
मलाई सोध्न मन लाग्यो, जस्तो पिन्टु त मलाई मिस्टर नेपालसँग जोड्न मन लाग्यो कि तपाईँले मिस्टर नेपालमा तपाईँ इन्टरभ्यू आउनु पाउनु भएन किन अब त्यो लास्टमा ऊ भयो होइन।
यो हजुर
त्यो जोड्ने कस्तो रह्यो? आयुष कस्तो लाग्थ्यो? आयुष त चिन जान्थ्यो नि त्यो बेला होइन?
एकदमै हामी
यो अलिक अहिले एकदम अहिले पनि हाम्रो सोमा चाहिँ एकदम हामी उसलाई एङ्ग्री यङ म्यान भन्छौँ कि हाम्रो सोमा बिहानै आज उसले एकदम हाम्रो ढ्यामढुम राखिसक्यो।
हजुर
आयुषले बोल्न थालेपछि आगो बल्छ भन्ने हामीलाई लाग्छ कि।
हाम्रो चाहिँ यस्तो अब मोर देन 24 कन्टेस्टेन्ट हामी थियौँ होइन। एट the time finalist हुँदाखेरि म विराटनगरबाट हो जस्तो मलाई फिलै भएको थिएन मिस्टर नेपाल आउँदाखेरि, because अब जति पनि मेरो साथीहरू थिए होइन, everyone was very good to me होइन। एकदम हामी एकदम कुल, फ्रेङ्क अनि अलिकति हामी मजाक गर्ने टाइपको साथीहरूमा चाहिँ हामी पर्थ्यौँ क्या।
ए
अनि हाम्रो चाहिँ बन्डिङ एकदम राम्रो थियो, हामी चाहिँ एकअर्कालाई इन्करेज पनि गर्थ्यौँ। अब हाम्रो कम्पिटिसन भनेको अन the stage हो, apart from stage we are a good friend, we are a team member, अनि अरू के छ भन्दाखेरि हामी आउँदै गरेको एउटा स्टार हो जस्तो फिल गर्नुपर्ने थियो, एउटा प्राउड मोमेन्ट पनि थियो। सो हामी कसरी अगाडि बढ्ने र हाम्रो साथीभाइहरू कसरी अगाडि बढ्ने, कसरी हेल्प गर्न सकिन्छ, कसरी सपोर्ट गर्न सकिन्छ, किन भन्दाखेरि सबैजना आफ्नो फ्याकल्टीबाट हुनुहुन्थ्यो, कोही डक्टर, कोही इन्जिनियर, कोही म्युजिसियन, कोही फुटबलर होइन, अनि कोही हाम्रो अस्ट्रेलियाबाट आउनुभएको थियो।
राइट राइट। ऊ त आउनु जाने गरेर पनि हुन्छ।
अनि जे अनि बिचमा चाहिँ हाम्रो साथीलाई चाहिँ अलिकति हेल्थमा इन्जुरी पनि भएको थियो। I जस्ट रिमेम्बर होइन, एट the time पनि होइन साथी तिमीले गर्नै पर्छ।
हो, बात थियो।
अब कुरा मैले सुन्दाखेरि आयुषले अब सायद फाइनल भिड्दैन जस्तो पनि लागेको थियो, खुट्टा सायद खुट्टामा केही प्रब्लम थियो। एट the time होइन साथी जे हुन्छ देखा जाला होइन, हामी छौँ, हामीले केही गर्नुपर्छ भने मलाई भन, I'll be there. स्टेजमा मात्र होइन, एपार्ट फ्रम स्टेज पनि होइन, पर्सनली पनि तिमीलाई के सपोर्ट चाहिन्छ भने फिजिकल्ली, मेन्टल्ली होइन, सोसियल्ली तिमीलाई केही चाहिन्छ भने मलाई भन। अनि हामी एकअर्कालाई सपोर्ट गरेर अगाडि बढेको। अनि के छ भन्दाखेरि मलाई त्यो फाइनलमा जाँदाखेरि चाहिँ टप 10मा नपुग्दा पनि मलाई कुनै आपत्ति थिएन, मलाई कुनै अफसोस थिएन। किन भन्दाखेरि मलाई मन परेको मेरो सपोर्टिभ र मेरो एकदम जेन्डर साथी मेरो टप 3मा पुग्नुभयो, त्यसमा चाहिँ I'm very very proud of him.
र हामीले आयुषलाई पिकअप गरिहाल्यौँ र अब फ्याबसम्म अहिले एकदम सशक्त होस्ट, the फ्याब होस्ट भएर आएको छ आयुष।
हजुर
आयुष, तिम्रो के खुल्दुली होला नि?
हो, एक्ज्याक्टली। अनि जुन टाइममा म इन्जुरी भएँ अनि अलिक गाई गाई हुन्छ नि, सबैजना एज अ ब्रदरहुड होइन कि कोही कोही चाहिँ एज अ कम्पिटिटर पनि हुनुहुन्थ्यो।
हुन्छ,
आयुष चाहिँ अब फाइनलमा स्टेजमा आउँदैन, पर्फर्म गर्दैन। अब जुन दिन इन्जुरी भयो एसियाल म हिँड्न नसक्ने थिएँ, अनि त्यो गाई गाई सुन्थेँ।
ए
तर म त निम्स दाईकोबाट इन्सपायर्ड भएको मान्छे, giving up is not in the blood छ भन्ने खालको त्यो एनर्जी लिएर स्टेजमा पनि गएँ।
वाह,
अनि त्यो जुन साथीभाइबाट त्यो अङ्कमाल पाइयो नि, अल्दो अब एउटा टाइटल मैले जित्न पुगेँ, उहाँहरू अब हारेको त नभनौँ, अलिकति त्यो सफल हुनु भएन त्यो कुरा अचिभ गर्नलाई। अनि उहाँहरू आएर हग गरेर I'm proud of
टप 10सम्म चाहिँ हामी पुगेनौँ, त्यो एउटा छ।
That's good, that's good.
you, you know will be brother for life भन्ने खालको त्यो स्टेटमेन्टहरू सुन्दा चाहिँ टाइटलभन्दा पनि बढी मैले दाजुभाइ कमाएछु भनेर चाहिँ म एकदमै हर्षित थिएँ।
Right.
अनि पिन्टु त वान अफ the अब ट्यालेन्टेड, अब त्यो त उसले अवार्डै पाए पनि, अनि उसले गाएको गीतहरू हामी लिजर टाइममा पनि उसको गीत सुनेर त्यो टायर्ड भएको बेलामा पनि रिफ्रेस भएर घर फर्किन्थ्यौँ।
त्यो गीत गाउँदै उसले जस्तो बिचमा यसो अफ the camera, अब अफ the side यसै बस्ने बेला पनि।
हजुर हजुर, हामी ट्रेनिङ सेसनमा चाहिँ हामी अब हुन्छ नि, हामीसँग साउन्ड सिस्टम थियो, माइक थियो, अनि ल ज्यामिङ गरौँ न।
ट्रेनिङ
अनि मसँग as a singing partner Andhra Ayush हाम्रो।
भनेर। हजुर, अर्को हाम्रो आयुषै नाम गरेको, his in Australia फेरि आयुष बमजम, अनि ऊ अनि पिन्टुको गीत सुनेर हामी एकदम रिफ्रेस भएर घर जाने गर्थ्यौँ।
ए ए ओके,
अनि उसको त्यो जर्नीदेखि अहिले आफ्नै नयाँ म्युजिक पनि उसले निकालेको छ, त्यो त बिस्तारै सुनौला।
त्यही त।
अब के जस्तै म्युजिक लेख्न अनि त्यसपछि सबै कुरा कम्पोज गरेर एउटा रेडी हुने प्रोसेस छ नि, सुनिन्छ अरू लेजेन्ड सिङ्गरहरूबाट पनि it is tough भन्ने सुनिन्छ।
हजुर,
पिन्टुको एक्सपिरियन्समा कस्तो रहेछ त आफ्नै म्युजिक निकाल्न चाहिँ?
अब खासमा भर्खर एक महिना भयो मैले रिलिज गरेको बयान by Pintu Sanyal with my team Manoj Shrestha and all 1111 creation from Biratnagar. अनि हाम्रो गीतको खासमा भन्ने हो भने चाहिँ मैले बहाना भन्ने गीत चाहिँ रिलिज गरेको थिएँ आजभन्दा 4 वर्ष अगाडि। एट the same time चाहिँ हाम्रो त्यो गीत सुनेर चाहिँ हाम्रो एउटा साथी हुनुहुन्छ दिवस पोखरेल भन्ने, is a very good writer, he's in Finland right now. अनि उहाँले चाहिँ पिन्टु मसँग एउटा गीत छ, के तिमी कम्पोज गर्छौ भनेर मलाई प्रस्ताव गर्नुभयो। एट the time मैले लिरिक्स पढेँ, टची फिल भयो मलाई अलिकति। लिरिक्सले चाहिँ त्यो एउटा मायाको भाव त्यहाँ चाहिँ वर्णन गरे जस्तो मलाई लाग्यो क्या त्यो लिरिक्स पढ्दाखेरि चाहिँ। अब लिरिक्स एट the time पढेँ, पढिसकेपछि अब त्यतिखेर चाहिँ एज अ गिटारिस्ट मसँग सेनिल गुइन्डेल भन्ने साथी हुनुहुन्थ्यो। अनि हामी कलेज पढ्थ्यौँ ब्याचलर्स महेन्द्र मोरङ कलेजमा। एट the time अब लिजर पिरियडमा हामी के गर्ने त, ठिक छ हामीसँग लिरिक्स छ, तिमी गिटारिस्ट छौ, let's compose. बसेर हामी ज्यामिङ गर्थ्यौँ कलेजमा। एट the time के हुन्थ्यो भन्दाखेरि अब लिजर पिरियडमा अब कलेज त हो, तपाईँको 90% स्टुडेन्ट्सहरू सबै कि फिल्डमा हुन्थे कि क्यान्टिनमा हुन्थे, 10% मात्र हो हामी क्लासमा बस्ने। अब क्लासमा बस्ने पनि अब जब थाहा पाएँ स्यानियल र पिन्टु सन्यालले कम्पोज गर्दैछ वा they are practicing the music, at the time सबै साथीहरू चाहिँ सपोर्ट गरेर चाहिँ चुप लागेर शान्त भएर चाहिँ सुनिदिने काम चाहिँ गर्थे। अनि त्यो गर्दा गर्दै चाहिँ अनि कम्पोज हामी गऱ्यौँ। एकदम मलाई धेरै टाइम लागेन, हामीलाई लगभग लगभग 1.5-2 महिनामा हामी कम्पोज गऱ्यौँ गीत चाहिँ। किनभने एट the and के हो भन्दाखेरि लिरिक्सलाई एउटा फिल दिएर चाहिँ त्यो भावलाई चाहिँ इन्हेल गर्ने होइन, मेन्टल्ली होइन, त्यो भाव आइसकेपछि चाहिँ त्यसपछि सजिलो हुन्छ है गाउनलाई। किन एउटा सिङ्गरले फिलिङ्स बिना र एउटा इमोसन बिना गाउन सक्दैन। र त्यो इमोसन पाउने कहाँबाट भन्दाखेरि सुरुमा लिरिक्सबाट। लिरिक्सले के भन्दैछ त, माया पिरतीको कुरा गर्दैछ कि दुःखको कुरा गर्दैछ कि ब्रेकअपको कुरा गर्दैछ, या कुनै इनर्जेटिक एउटा हुन्छ नि त्यो पावर जेनेरेट गर्ने कुरा गर्दैछ कि।
राइट.
सो बयानमा के छ भन्दाखेरि एउटा माया पिरती एउटा हुन्छ नि, एउटा राम्री केटीलाई, मन परेको केटीलाई चाहिँ मैले चेज गर्नुपर्ने छ होइन। चेज मिन्स एउटा म मायाको एक्सप्रेसन गर्दैछु, तिम्रो सुन्दरताको बयान गर्दैछु।
Okay okay.
Okay,
So त्यो बयान गर्दा गर्दै चाहिँ फिलमा डुब्ने हो, डुबिसकेपछि कम्पोज गर्ने हो। So it was not a tough thing for me, यस सजिलो नै थियो।
पिन्टु सोध्नु चाहिँ हामी त्यो गीत अहिले पछि अर्को पछि ब्रेकमा जान्छु, ब्रेकपछि आउँदाखेरि हामी त्यो सुन्ला। मलाई सोध्दा मलाई तपाईँले आफूलाई मोर अफ अ लिरिसिस्टको हिसाबले हेर्नुहुन्छ कि सिङ्गर हेर्नुहुन्छ कि दुवै हेर्नुहुन्छ?
म एज अ सिङ्गर हेर्छु,
सिङ्गरै बढी हेर्नुहुन्छ, तर लिरिक्स पनि आफूले लेख्ने इच्छा कतिको छ तपाईँलाई? प्रायः जसो।
मलाई इच्छा चाहिँ छ, I'm trying my best to write lyrics of my own, but शब्दको कमी जस्तो मलाई फिल हुन्छ।
okay. ए
जुन एउटा शब्द हामीलाई चाहिन्छ नि, एउटा टिपिकल शब्द, क्याची शब्द, त्यो अलिक पाउन गाह्रो हुन्छ। एउटा लिरिसिस्ट भइसकेपछि जसले लिरिक्स लेखिरहेछ, ऱ्याप लेखिरहेछ होइन, र सङ्गीतको शब्दहरू लेखिरहेछ, त्यो शब्दहरूको बयान गर्न अलिकति गाह्रो हुन्छ जसले लिरिक्स लेख्दैन।
ओके।
जस्तो म जस्तो सिङ्गरहरूले जसले गीतको बारेमा मात्रै सम्झिरहेको हुन्छ होइन, त्यो इमोसनको बारेमा, त्यो फिलिङ्स र त्यो मेलोडीको बारेमा जतिखेर सम्झिरहेको हुन्छ नि, त्यतिखेर के हुन्छ भन्दाखेरि एउटा लिरिक्स त्यही भावको लिरिक्स पायो भने चाहिँ झन् सजिलो हुन्छ। सो हामी यसो गिटारबाट ज्यामिङ गर्दा गर्दै म र मनोज श्रेष्ठ दाई जतिखेर हामी ज्यामिङ गर्छौँ, प्र्याक्टिस गर्छौँ, त्यतिखेर हामीलाई मेलोडीहरू आइरहेको हुन्छ, नयाँ नयाँ मेलोडीहरू। त्यतिखेर हामी के सोच्छौँ भन्दा कोही एउटा राम्रो लिरिसिस्ट भइसकेपछि हामी उसँग भेटघाट गरेर यो मेलोडीमा चाहिँ कस्तो लिरिक्स थप्न पाइन्छ, कस्तो लिरिक्स होइन शब्द राख्दाखेरि यसलाई सुहाउँदो शब्द राख्यो भने एउटा गीत कम्पोज गर्न सकिन्छ भनेर चाहिँ हामी थटमा हुन्छौँ र त्यो थटमा चाहिँ हामी अहिले प्रोसेसमा छौँ अब हाम्रो नेक्स्ट सङको लागि।
ओके। ओके ओके।
इन्ट्रेस्टिङ। जस्तै पिन्टुलाई अब यो म्युजिककै कुरा गरिराख्दाखेरि चाहिँ फाइनेन्सियल एस्पेक्ट फेरि पनि कनेक्टेड हुन्छ भनेको अब how do you manage, like कसरी के स्पोन्सर ल्याएर म्युजिक बनाउने हो क्या, भिडियो बनाउनु पर्यो, कम्पोज गर्नु पर्यो, अ लट अफ वर्क छ नि त अब ब्याकग्राउन्डमा।
या हजुर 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 हजुर।
हो यो सबै फाइनेन्सियल एस्पेक्टले चाहिँ how have you been dealing with this?
अब भन्यो भने त सुरुमा त म एज अ लाइभ पर्फर्मर पनि हो। म रेस्टुरेन्ट्सहरूमा, क्लबहरूमा,
बिरयानी अड्डामा भेटेँ मैले।
हजुर,
रेस्टुरेन्ट्स क्लबहरूमा हामी पर्फर्म गर्छौँ। जस्तो म भन्ने हो भने चाहिँ विराटनगरको सिंहासन, बिरयानी अड्डा दुई ठाउँमा भयो, ह्यासट्यागमा भयो।
ह्यासट्याग।
अनि अर्को कुरा के छ भन्दा I'm a singer from Soaltee Western Eatery.
A
इटरीको हाम्रो सोल्टी वेस्टर्नमा चाहिँ म एभ्री फ्राइडे म त्यहाँ लाइभ म्युजिक गर्छु।
ए
सो मेरो ब्याकअपमा मेरो लाइभ म्युजिककोबाट आउने जुन इन्कम हुन्छ त्यो इन्कमलाई नै मैले सेभिङ्स गरेर त्यसपछि म इन्भेस्ट गर्छु। अनि सकेसम्म के हुन्छ भन्दाखेरि म मेरो साथीभाइहरू पनि एकदम क्लोज साथीभाइहरूले पनि सकेसम्म मलाई फाइनेन्सियली पनि सपोर्ट गर्नुहुन्छ, not as a supportive but by their own, कि साथी म छु, तँ गर्दैछ, म तेरो पछाडि छु, तँलाई जति चाहिन्छ I will try my best to give you, I will provide you.
ओहो, नाइस।
त्यस्तो छ, दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ।
ओके।
So they are my backbone and my family too.
वा
मेरो फ्यामिलीले पनि मलाई सपोर्ट गरिदिनुहुन्छ अहिले, फिलहाल अहिले चाहिँ गरिदिनुहुन्छ विगत 1-2 वर्षदेखि।
ओके। अब स्टार्टिङ हो नि त, स्टार्टिङमा जहिले जस्तै हो नि प्रेसर।
ए, मैले फाइनेन्सियल एस्पेक्ट किन सोधेँ समीर सर भन्दाखेरि चाहिँ म कतिजना मेरो नजिक पनि भनौँ न कोही लेबर काम गरेर ऱ्याप हानिरहनु भएको हुन्छ, अनि they are यस्तो ट्यालेन्टेड, अनि उहाँहरूको बाहना नै पैसा छैन दाइ, पैसा छैन दाइ, कसले सपोर्ट गरिदिन्छ र दाइ भन्नेहरूको लागि चाहिँ
हजुर,
Oh, oh,
यो इन्सपिरेसन होस् भनेर, रिगार्डलेस अफ फाइनेन्सियल एस्पेक्ट।
सबभन्दा मेन कुरा भनेको के भन्दाखेरि हामीले चाहिँ आफ्नो माथि एउटा इख राख्नुपर्ने हुन्छ।
Exactly
हामीले एउटा त्यो मोटो लिएर हिँड्यौँ भने सजिलो हुन्छ हामीलाई कि म गर्न सक्छु।
हो,
सो एकचोटि लागिसकेपछि एउटा गीत कम्पोज गरेर म्युजिक भिडियोसम्म हामी त्यो जर्नीमा लागिसकेपछि त्यो पैसाको म्यानेजमेन्ट जहाँबाट पनि हुन्छ। र तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँको सोसाइटीले, तपाईँको सपोर्टर्सहरूले, तपाईँको फ्यान्सहरूले पनि तपाईँलाई सपोर्ट गर्छन्।
बिस्तारै त्यो align हुँदै आउँछ।
right, right, right,
त्यो कम्पनीजहरूले पनि तपाईँलाई त्यो हेरिरहेको हुन्छ नि त। हामी story back to back story हाल्छौँ, पोस्ट गर्छौँ, सोसियल मिडियामा हेरिरहनुहुन्छ कि he's an artist, he's performing here and there.
right, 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 right,
यसले गर्दा चाहिँ हाम्रो कम्पनीलाई पनि केही प्रफिट हुनसक्छ as a marketing team होइन।
right.
एक्ज्याक्टली। हो, पिन्टु चाहिँ सिङ्गर मात्रै भएर इस्टाब्लिस नहोस्, यस्तै मार्मिक कथाहरू, मार्मिक स्टोरीबाट अरू
सो त्यही भएर चाहिँ हुन्छ।
Oh.
इन्फ्लुएन्स होस् भन्ने मेरो चाहना हो। विथ this पिन्टुलाई हामी फेरि गफ गर्ने नै छौँ। अहिलेलाई भने सर्ट कमर्सियल ब्रेक प्लिज।
ब्रेकपछि यहाँलाई स्वागत छ। आजको यो शुक्रबारको यो द फ्याब सोको प्रस्तुति अन्त किन हेर्ने भन्छौँ हामीहरू, किनभने हामीसँगै हुन्छ सबै कन्टेन्टदेखि लिएर गेस्टहरू सबै। र आज यही क्रममा हाम्रो अतिथि अघि नै हामीसँगै हुनुहुन्छ। ब्रेकपछि उहाँलाई फेरि फिर्ता लिएर आएको छौँ हामीले, उहाँलाई जान दिएको छैनौँ, लास्ट हाफ हो।
हजुर,
पिन्टु सन्याललाई फेरि फिर्ता आउनु भएको छ। अनि म सोधिहालेँ एउटा, अहिले भर्खर कुरा गर्दैछौँ कि हामीहरू
प्लिज।
हजुर,
ब्रेकमा, तपाईँ त हाम्रो सोको लागि मात्र विराट नगर्दै आउनुभएछ, हाम्रो सोको लागि मात्र भनेर कति माया गर्नुभएको
Yes, because I have to respect myself होइन।
हो नि।
उहाँले यति मायाले मलाई इन्भाइट गर्नुभयो, सो त्यो इन्भिटेसनले मैले इग्नोर नै गर्न सकिनँ।
एउटा इन्भिटेसनमा ल्याएर
सो के छ र, आधी घन्टाको फ्लाइट त हो नि विराटनगरदेखि।
हो नि, तर पैसा त आधी घन्टाभन्दा बढीको हो नि त।
सो केही फरक पर्दैन, पैसा भोलि कमाइला नि फेरि होइन।
ल ठिक हो, ठिक हो, यो हो तरिका हेर, यो प्रमोसनको लागि
Damn nice. This is the energy. This is the energy we need.
हो नि। र एउटा कुरा हामी भन्न चाहन्छु, तपाईँहरूले आज तपाईँ पिन्टु सन्याललाई हेरिरहनु भएको छ, तपाईँले अहिले लाइभ हेरिरहनु भएको छ, टिकटकमा हेरिरहनु भएको छ, पछि कुनै समय तपाईँले युट्युबमा पनि हेर्नुहुन्छ पिन्टुलाई।
Exactly.
विराटनगरको नवउदयमान सिङ्गर हुनुहुन्छ र मिस नेपालमा पनि हुनुहुन्थ्यो, उहाँले उपाधि पनि मिस ट्यालेन्ट उपाधि पनि जित्नुभयो र उहाँको अनुहार, फेस, गीत याद गर्नु होला। अब तपाईँ झन् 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 सुन्दै जाने हुनुहुन्छ। र अहिले के तपाईँ टुरमा जाँदै हुनुहुन्छ होइन?
हजुर, यो अब नेक्स्ट विक या भदौको 5 गतेदेखि नै मेरो टुर स्टार्ट हुँदैछ। The tour called तपाईँको पूर्व tour.
पूर्व tour
The tour is manage by Viral Events and is supported by Extreme Energy Drink.
एक्सट्रिमले, Energy ड्रिङ्कले
वाह,
हजुर,
एक्सट्रिम त
कतिवटा सहरमा, लाइक पूर्व भन्नाले कतिवटा सिटी अथवा भेन्यू
अहिलेसम्म फिलहाल भन्ने हो भने चाहिँ 5वटा लोकेसनमा फिक्स कन्फर्म छ, तर कहाँ गर्ने भन्ने चाहिँ अहिलेसम्म त्यो भएको छैन।
चाहिँ कन्फर्म भइसक्यो?
त्यसको लागि चाहिँ अब आउने दिनमा चाहिँ थाहा हुन्छ।
हजुर, पिन्टु सन्यालको इन्स्टाग्राम फलो गर्दै गर्नु होला, त्यहाँ अपडेट पाइहाल्नुहुन्छ।
त्यहाँ
सबै पूर्वेली दर्शकहरू, म्युजिक मन पराउनेहरूले चाहिँ अब उदयमान हाम्रो सिङ्गरलाई सपोर्ट गरिदिनु होला। मेरो भाइ, मेरो दाई, मेरो साथीलाई प्लिज सपोर्ट विथ this पिन्टु। अब सर, मेबी उसको नयाँ रिलिज सङ नै सुन्नु पर्ला।
भन्न लाग्थ्यो मैले, मेरो मुखबाट तानिदियो तिमीले।
Okay, please Pintu.
नयाँ गीत सुन्नु न, नयाँ जुन गीत चाहिँ नि त्यो गर्दै जाँदा सोध्दै तपाईँको त्यो टुरमा तपाईँको कतिवटा, तपाईँको आफ्नो गीत कतिवटा हुन्छ र दुईवटा हुन्छ, अरू चाहिँ तपाईँले कभर?
स्योर। हजुर, मेरो आफ्नो गीत दुइटा हुन्छ। The first अफिसियल बयान, ए हाम्रो बहाना, एन्ड सेकेन्ड अफिसियल बयान।
ओके,
स्पेसली चाहिँ बयानलाई नै लिएर टुर गर्न आँटेको हो।
त्यो बायाँ नयाँ भयो हुनाले
Okay,
हजुर, अहिलेको या अहिले हामी त्यही सुनौँ।
सुनौँ, त्यो सुन्छौँ अहिले हामी। सुन।
let's go.
मुसुक मुस्काए त्यो कालो कोठीलाई हाँसोको सागरमा छुपाउन, तिम्रो कोमल मनमै राखेर मलाई नै मुटुको कुनामा लुकाउन, आकाशको इन्द्रेणी झैँ छाउनेछु म तिम्रो मनमा रम्नलाई। चाहन्छु सुन्दरताको बयान आकाशको सामु अब गर्नलाई। सुन्दरताको बयान के गरी गरौँ म, सुन्दरताको तिमी परिभाषा हौ। चम्किलो तारा हेरे पनि तिमीलाई देख्दाखेरि, चम्किलो तारा हेरे पनि तिमीलाई देख्दाखेरि। So that's it. एउटा छोटो मिठो तपाईँको लागि
आहा, लभली,
Wow.
बयान।
कस्तो क्याची।
Exactly. It's really nice.
Thank you, thank you so much.
Really nice.
अस्ति तपाईँको त्यो हिजो तपाईँको इन्स्टाग्राममा हामीले त्यो हाम्रो TFS1 HTV भन्ने इन्स्टाग्राम अकाउन्ट तपाईँले पनि फलो गर्नु। यसमा आजको लागि भने हिजो पोस्ट गर्दाखेरि मैले यही गीत चाहिँ नि हामीले चाहिँ यसमा हालेको थियौँ म्युजिकमा, त्यो इन्स्टाग्राममा पनि राखिसकेको रहेछ त्यो आउँछ।
तपाईँले या हजुर, हाम्रो यो बयान गीत चाहिँ तपाईँले 150 प्लस सोसियल मिडिया प्लेटफर्ममा भेट्न सक्नुहुन्छ, इन्क्लुडिङ स्पोटिफाई, आइट्युन, एप्पल म्युजिक सबैतिर छ।
ए स्टोरीमा पनि?
Wow.
ए
सो जसलाई अब हुन्छ नि, अब भिडियो किन हेर्ने, अब हामी एक्चुअली ट्राभलिङ गर्ने बेलामा हामी सुन्छौँ हेडफोन लगाएर भनेपछि तपाईँले स्पोटिफाईमा चाहिँ मलाई फलो गर्न सक्नुहुन्छ।
Wow, सन्याललाई।
The ID call Pintu Sanyal. Yeah,
पिन्टुको यो प्रोजेक्ट छ, it is really beautiful, catchy पनि छ। यो डाउन the line यसले लिनुपर्ने मार्केट लिइहाल्छ, नो डाउट। अबको अपकमिङ प्रोजेक्टहरू चाहिँ के छ पिन्टु?
अब फिलहाल प्लानिङमा चाहिँ अब एउटा स्याड सङ चाहिँ छ, बट त्यो कम्पोज गर्न चाहिँ अझै बाँकी नै छ।
ए
ए ओके,
लिरिक्स आइसक्यो।
लिरिक्स ठिकठाक छ अहिले भनौँ न, त्यो अहिले त्यो अब हुन्छ नि खुलासा नगरौँ, त्यसलाई सिक्रेट नै राखौँ र आउने दिनमा चाहिँ स्योर म फेरि अब अफिसियल लिएर आउने नै छु।
ठिक छ, ठिक छ।
त्यसको लागि तपाईँले चाहिँ हेरिदिनु पऱ्यो अब।
हामी त हेरिहाल्छौँ, हामी त हेर्छौँ, सुन्छौँ पनि। होइन, मलाई इन्ट्रेस्ट पनि भयो, जस्तो अहिले तपाईँसँग दुईवटा गीत छ होइन त, अब अपकमिङ भएको, अब तपाईँले अब बिस्तारै यसलाई एउटा सङ त धेरै अगाडिको कुरो रहेछ, त्यसपछि ब्रेक भयो होइन, अब अहिले नयाँ लिएर आउनु भएको छ तपाईँले, त्यो ब्रेक किन गरेको त?
हजुर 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 हजुर।
त्यो बेला त्यो बेला कन्टिन्यू गराए हुन्थ्यो नि, कि केही कारण थियो ब्रेक गरेर?
जसरी आयुषले भन्नुभयो नि, at the time financial condition कहिलेकाहीँ फेभरमा हुँदैन, कहिलेकाहीँ लक फेभरमा हुँदैन, कहिलेकाहीँ गीत रिलिज गीत रेडी हुन्छ तर भिडियोको लागि स्क्रिप्ट रेडी हुँदैन। सो त्यो टाइमले गर्दाखेरि चाहिँ अब हामी सोध्छौँ 1-2 महिनाको लागि हामी पर्खिन्छौँ भनेर 1-2 वर्ष नै पर्खिनु पर्ने हुन्छ। त्यो अवस्था आएपछि चाहिँ त्यो हामीले पनि कामली वेट गर्नुपर्छ। किन भन्दाखेरि एज अ लेजेन्ड सेड कि गुड थिङ्स टेक टाइम भनेर। सो एउटा राम्रो चिजको लागि चाहिँ समयको लागि नै पर्खिनुपर्छ जस्तो लाग्छ मलाई पनि।
जो अब यहीँबाट मलाई के अपिल पनि गर्न मन लाग्यो भन्दाखेरि मेरो साथी, मेरो मित्रलाई अब इफ प्रड्युसरहरू कोही हेर्दै हुनुहुन्छ, पैसा अलिकति सपोर्ट गर्न चाहनुहुन्छ, सपोर्ट एज इन क्युआर दिएर उहाँलाई यस्तो होइन कि कसैलाई म्युजिकमा डाइभ इन गर्न मन छ एज अ प्रड्युसर भने चाहिँ ट्यालेन्ट देखिहाल्नुभयो, आवाज सुनिहाल्नुभयो, प्रस्तुति हेरिहाल्नुभयो, अब सपोर्ट गर्न चाहनुहुन्छ भने उहाँलाई डिरेक्ट पिन्टु सन्याल इन्स्टाग्राममा खोजेर इनबक्स पठाएर I'm here to produce your song भनेर भन्नु होला। Is here to throw his music for the world.
I'll be ready. I'll be ready. I'll be ready for.
सुन्नु न, अर्को एउटा सुन्नु नि त ल। अब तपाईँ आइहाल्नु अब
One of your favourite song अब जुन कभर गरिरहनुहुन्छ तपाईँ, पिन्टुको पर्सनल फेभरेट सुन्न मन लाग्यो मलाई,
हजुर। ओहो, खासमा म हिन्दी सङ्ग्सहरू प्रायः गाएर हुन्छु, बट नेपालीहरूमा चाहिँ तपाईँको फेभरेट मेरो छ दुई
आज नि
प्लिज एउटा कुनै
तिनवटा।
जानु अगाडि आज एउटा लास्ट एउटा सुन्नु न,
एनी.
ओके, ठिक छ।
गीत विथ गिटार कि without guitar?
Without guitar, यो गीत
Okay,
Without guitar, ल ल ल।
चाहिँ अब विदाउट गिटार नै गरौँ। सो तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ मलाई खुसी दिने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। Thank you.
वाह,
So I got inspired from the Sabin Rai sir, हाम्रो लेजेन्ड।
one of my favourite song पनि हो।
मेरो पनि धेरैले मन पराउने गीत हो।
मेरो पनि सेम here.
हजुर, जस्तै पिन्टु अझै के अब सोधिरहन मेनी क्वेरिज अराउन्ड होइन, जस्तै शब्द ड्रप गर्न लाइक अघि भने नि त्यो
सुन्दै बोलाएकै त्यसो भए हो नि त।
हजुर,
फिल लिनको लागि चाहिँ जिन्दगीमा माया पिरती ब्रेकअपहरू कतिको महत्त्व हुँदो रहेछ?
ओहो, यो डिप आयो क्वेसन, डिप आयो।
खासमा मेरो त ब्रेकअप पनि भएको छैन।
अँ
अब एभ्रिथिङ is your feeling. तपाईँले माइन्डले के सोच्नुहुन्छ भन्ने कुरा हो। तपाईँले त्यो लिरिक्स र त्यो मेलोडीमा डुब्नु भयो भने चाहिँ त्यो माया पिरती भन्दा पनि तपाईँको इमोसनले धेरै म्याटर गर्छ, इमेजिनेसनले धेरै म्याटर गर्छ। तपाईँ अहिले इमेजिन गर्दै हुनुहुन्छ कि साँच्चै भर्खर मेरो ब्रेकअप भएको छ, त्यो ब्रेकअपलाई फिल गरेर चाहिँ गाउनु पऱ्यो भने चाहिँ सकिन्छ। किन भन्दाखेरि अब एट the same time हामी जुन जतिखेर हामी कन्सर्ट गर्छौँ होइन, लाइभ सोहरू गर्छौँ, त्यतिखेर के हुन्छ भन्दाखेरि डिफ्रेन्ट टाइप अफ सङ्ग्सहरू हामीले गाइराख्नुपर्ने हुन्छ। अब त्यो इमोसनलाई कसरी कन्ट्रोल गर्ने? अब त्यो ब्रेकअप भएको छ भने चाहिँ अब त्यो स्याड मोमेन्टलाई सम्झेर मात्र गायो भने त अब रोमान्टिक सङ चाहिँ कसरी गाउने त?
एक्ज्याक्टली,
त्यो इमोसनबाट निस्किनु पऱ्यो नि त। सो हामी त्यसै एउटा एक्टर होइन क्या, कलाकार त्यसै होइन।
कलाकार
त्यो कला चाहिँ हुन्छ नि नेचुरली भन्दा पनि त्यो आफूले चाहिँ इन्भल्भ कसरी गर्ने हो, कसरी प्रस्तुत गर्ने हो, त्यो चाहिँ अब आफूले नै एउटा हुन्छ नि एक्सप्रेस गर्नुपर्ने हुन्छ। It's very difficult, but practice गर्दा गर्दै सकिन्छ त्यो ल्याउन एट the same moment.
ठिक छ, होइन, एकदम भ्यालिड क्वेसन हो। र अब मलाई अब तपाईँको टुरको अलिकति कुराहरू अब बिस्तारै जाने बेला पनि हुन्छ, हाम्रो अडियन्सले पनि इन्ट्रेस्ट होला।
हजुर
तपाईँको टुरमा तपाईँले अब तपाईँले भनिहाल्यो तपाईँले हिन्दी गीत पनि गाउनुहुन्छ होइन, त त्यो टुरमा तपाईँले कस्तो कस्तो टाइपको गीतहरू सोच्नु भएको छ, कि प्लान भइसकेको छ कि यो गीत गाउँछु भनेर प्लान गरिसक्नु भएको छ कि यो बिस्तारै प्लान हुँदैछ?
हजुर। अब ठ्याक्कै लोकेसन फिक्स भइसकेपछि जुन हामी क्लब वा रेस्टुरेन्ट वा जहाँ हामी कन्सर्टहरू गर्छौँ त्यो भेन्यू फिक्स भइसकेपछि अनि हामी त्यसपछि फुल प्रि प्लान गर्छौँ। किन भन्दाखेरि हरेक ठाउँको बेग्ला बेग्लै अडियन्सहरू हुनुहुन्छ र बेग्ला बेग्लै जर्न मन पराउने अडियन्सहरू हुनुहुन्छ।
राइट राइट,
सो त्यो अडियन्सलाई विचार गरेर नै हामीले गाउनुपर्ने हुन्छ। अब जस्तो हेर्ने भने हामी धरानतिर गयो भने चाहिँ प्रायः जसो most of the people love to hear English songs, अनि त्यसपछि तपाईँको नेपाली सङ्ग्सहरू होइन, अब हामी विराटनगरतिर गयो भने नेपाली मन पराउँछ नि, किन हामी सबैजना नेपाली हो, राइट?
नेपाली हो। अब
त्यसपछि त्यो बाहेक के हुन्छ भन्दाखेरि अब ओपन बोर्डर भएर पनि अब इन्डियन पिपुलहरू पनि आउनुहुन्छ। सो त्यो कन्सर्टमा not only Nepali, there are Indians also.
हो,
So त्यतिखेर चाहिँ हामीले चाहिँ त्यो भेन्यू अनुसारले चाहिँ हामी हिन्दी सङ्ग्सहरू पनि गाउनुपर्ने हुन्छ।
Of course.
ओके,
सो अनि त्यसपछि अब हाम्रो भेन्यू कहाँ छ, कन्सर्ट हुँदैछ कि कुनै रेस्टुरेन्टमा हुँदैछ कि काहीँ होटल्समा भइरहेछ कि होइन, कुनै क्लबमा भइरहेछ कि, अब त्यहाँको एज ग्रुप कस्तो हुँदो रहेछ, हामी त्यहाँको म्यानेजमेन्ट टिमसँग कुराकानी छलफल गर्छौँ।
छलफल गरेर।
कुराकानी गरिसकेपछि अनि हामीलाई थाहा हुन्छ यो एजको ग्रुपको अडियन्सहरू आउनुहुन्छ, कस्टमर्सहरू आउनुहुन्छ, त्यतिखेर चाहिँ हामी त्यो हिसाबले प्लान गर्छौँ।
ओके,
Different venue, different emotion, different songs.
With this पिन्टु, हामी अलमोस्ट एन्डमा आइसकेका छौँ। Best wishes for your future projects र कन्सिस्टेन्सी भन्ने कुरा नछोड्नु होला।
Thank you.
अस्ति पहिला 4 वर्ष ग्याप भयो, अब 4 वर्ष ग्याप नगर्नु होला।
हो
That might backfire you र फेरि पुलअप गर्न गाह्रो होला। As far as I
गाह्रो होला हजुर।
हो
know, as far अब लाइफको एक्सपिरियन्सहरूले सिकाएको कुरा यही नै होला सायद समीर सर।
हो हो
अझ you know better consistency is कि अनि केही सपोर्ट चाहियो भने we're always there for you.
हो
र प्लिज जतिले हेर्दै हुनुहुन्छ, पिन्टु सन्याललाई फलो गरिदिनु होला।
हो नि।
विराटनगर अथवा पूर्वतिर हुनुहुन्छ भने उहाँलाई सोमा गएर अझै हौसला प्रदान गरिदिनु होला, so that you will come with अरू ब्युटिफुल प्रोजेक्ट्स। यति भन्दै समीर sir, it's time to go. अनि
And best wishes भन्यो, best wishes है।
Thank you, thank you so much, thank you.
exactly, thank you Pintu for coming to our show. अनि हाम्रो दर्शकहरूलाई पनि see you on the next one and have a good day. See you all.
Bye bye.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.